नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत खेलाउने प्रयास गर्छौँ अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै होइन, तपाईँ दर्शकका, तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे तपाईँ गुनासो राख्न चाहनुहुन्छ, सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहनुहुन्छ भने तपाईँ दर्शकका प्रतिक्रिया, तपाईँहरूका गुनासोलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकताका साथ स्थान दिनेछौँ, दिइरहेका छौँ। अब लागौँ आजका विषयतर्फ। यति बेला नेकपा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच कार्यगत एकता गर्ने, कम्युनिस्टहरूको एउटा घटक निर्माण गर्ने कोणबाट यति बेला छलफल चलिरहेका छन्, बहस चलिरहेका छन्। यो अवस्थाको सृजना प्रदेश सरकारमा जुन काङ्ग्रेस एमालेको एक खालको गठबन्धन थियो, यो गठबन्धनमा दरार आइसकेपछि यति बेला यो प्रदेश सरकारमा दरार आउँदै गर्दा नेकपा र नेकपा एमाले बीच यो सहकार्यको कुरा पनि आइरहेको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिलेको राजनीतिक जटिल परिस्थिति उत्पन्न हुनुमा आफूहरूले पनि कहीँ न कहीँ त्रुटि गरेको बताएका छन्। 48औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा शुक्रबार पुष्पलाल मित्र केन्द्रले आयोजना गरेको कार्यक्रममा वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थीको भूमिका विषय गोष्ठी आयोजना भएको थियो। यो गोष्ठीमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले अहिले राष्ट्रिय स्वाधीनतामाथि चर्को दबाव र हस्तक्षेप पैदा भइरहेको, भदौ 23 र 24 को घटनापछि नेपाल सुगौली सन्धिकै जटिल अवस्थामा पुगेको भन्दै बुझाइ फरक भए पनि राष्ट्रवादी वामपन्थी शक्तिहरू एकजुट हुनुपर्ने नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
हाम्रा युवाहरूको दिमाग कसरी क्याप्चर गर्नुपर्छ भन्नेमा उनीहरूको यत्रो ध्यान केन्द्रित भएछ, हामीले त्यसमा ध्यान दिनै छोडेछौँ। मैले अस्ति एउटा कार्यक्रममा भनेको थिएँ, चिनिया क्रान्तिको इतिहासमा अफिम युद्ध, साम्राज्यवादीहरूले चिनिया जनतालाई के गरी चाहिँ लुट्ने, त्यहाँको साधन स्रोत कसरी कब्जा गर्ने भन्दा उनीहरूले जनतालाई अफिमको लत बसाइदिने, आम रूपमा जनतालाई अफिम खुवाएर लट्ट परेपछि के को राष्ट्रिय स्वाधीनता, के को क्रान्ति, के को परिवर्तन, केही गर्नु परेन। अनि साम्राज्यवादीले मजाले चीनको साधन स्रोत आफ्नो कब्जामा पार्थे। यो पटक हाम्रो त्यो गल्तीका कारण हामीले निरन्तर स्कुलिङ गर्न नसक्दा नयाँ पुस्तालाई हाम्रो त्यो कमजोरीमाथि टेकेर नेपाली जनतालाई पनि अफिम खुवाएछन्। मैले जनताको अपमान गर्न खोजेको होइन। कस्तो अफिम? सोसियल मिडियाबाट अल्गोरिदमिक म्यानिपुलेसन जो भन्ने गर्छौँ हामी, त्यो अफिमै हो। लट्ठ पारिदिए सबैलाई। अब हामीले पनि अफिम युद्ध चलाउन पर्ने भएको छ।
यो थियो नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनी भन्दै थिए, स्वाधीनता र राष्ट्रियता धरापमा छ, यसलाई सबै मिलेर राष्ट्रवादी वामपन्थी शक्तिहरू मिलेर जोगाउनुपर्छ भन्ने यो अभिव्यक्ति रहेको थियो। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
ए मोडा।
कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित आफ्नो विचार राखिदिनुहोस् न। हेलो, तपाईँले सुन्दै हुनुहुन्छ हामीलाई? हजुर, यति बेला देश जोगाउने अर्थात् राष्ट्रियतामा समस्या भयो, राष्ट्रियता स्वाधीनतामा समस्या भयो भन्ने कोणबाट समेत यति बेला प्रश्न उठिरहेको छ र वामपन्थीहरूको एकताका कुरा पनि उठिरहेका छन् र बालेन सरकारले काम गर्न पाउनुपर्छ, काम गर्न दिनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित आफ्नो विचार राखिदिनुहोस् न।
हजुर, म कास्की रूपा गाउँपालिका वडा नम्बर 1 प्यास्त्रीबाट कृष्ण मुरारी खनाल बोल्दैछु।
हजुर, के विषयमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
यसो अरू कुरो होइन, हाम्रो चाहिँ के भने नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरू प्रकाश महत, कृष्ण सिटौला, विमल निधिका गिदीमा चाहिँ गोबर भरिएको छ कि के अरे गिदी छ उहाँहरूको चाहिँ अहिलेसम्म आफू काङ्ग्रेस नेपाली काङ्ग्रेस एकमुष्ट हुँदाखेरि पनि चुनाव हार्ने के अरे हार्ने मान्छेहरू अहिले चुनाव के अरे पार्टी फोरेर चुनाव जित्छौँ भनेर प्रचण्डका पछाडि लाएर चाहिँ उहाँहरूलाई चाहिँ तिनैजनालाई एकैचोटि प्रधानमन्त्री हुन सुझाव दिन्छु के मैले।
यही हो तपाईँको सुझाव, यही हो अभिव्यक्ति।
हजुर, मेरो सुझाव यही हो।
हस् हस्, धन्यवाद। उहाँ पोखराबाट कृष्ण मुरारी खनाल जोडिनु भएको थियो कास्कीबाट, र उहाँले जुन काङ्ग्रेसका शीर्ष नेताहरू दाबी गर्ने अहिले गगन थापाको नेतृत्व स्वीकार गर्न तयार छैनन्, छुट्टै पार्टीका गतिविधि भइरहेका छन्, यस्तो नगरिदिए राम्रो हुन्थ्यो भन्ने सुझाव दिँदै हुनुहुन्थ्यो उहाँले। र यति बेला तपाईँ दर्शकले आफ्ना अभिव्यक्ति राख्दा, आफ्ना विचारहरू राख्दा तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे तपाईँका गुनासो रहेका छन्, कुनै सम्बन्धित निकायलाई, पक्षलाई, स्थानीय सरकारलाई हुनसक्छ, प्रदेश सरकारलाई हुनसक्छ, सङ्घीय सरकारलाई कुनै विषयवस्तुबारे खानेपानी, ढल निकास लगायतका तपाईँका वरपरका पूर्वाधारको विषयमा ध्यानाकर्षण गराउन मन लागेको छ भने तपाईँ आफूमा केन्द्रित भएर तपाईँ वरपरका समस्या, तपाईँहरूका गुनासा र तपाईँहरूका कुनै पनि विषयवस्तुबारे सुझाव रहेका छन् भने राखिदिनु होला। बालेन सरकार ठिक बेठिक, प्रचण्ड, माधव अर्थात् ओली, देउबा ठिक बेठिक भन्ने विषयमा तर्क वितर्क गर्न र आफ्ना यो राजनीतिक नेताले धेरै बोले, गाली गलौज गरे भन्ने तपाईँ नागरिक पनि आरोप प्रत्यारोपको राजनीति जस्तै गरी आफ्ना अभिव्यक्ति नदिनुहोला। तपाईँहरूका वरपरका कुनै समस्या छन्, कुनै गुनासा रहेका छन्, यी गुनासा, वरपरका समस्या र तपाईँहरूका सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउने विषय राखिदिनु हुनका लागि ध्यानाकर्षण गराउन चाहन्छु। यति बेला नेकपा, नेपाली कम्युनिस्ट पार्टी र एमाले बीचको सहकारी अर्थात् कार्यगत एकता, पार्टी एकतासम्मको चर्चा चलिरहँदा पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव नेपालले मुलुकको राजनीतिमा देखेका विकृति विसङ्गतिबाट वामपन्थी दलहरू अछुतो रहन नसकेको बताएका छन्। वामपन्थी शक्तिहरूले आफ्नो विगतको भूमिका, नीति र उचाइमा कमजोरी गरेको भन्दै मुलुकको राजनीति बिग्रिनुमा अरूलाई दोषारोपण गर्ने भन्दा आफै भित्रबाट आत्मसमीक्षा गर्नुपर्ने, आफूले अपनाएका नीति, गतिविधि, व्यवहार र जनसम्पर्कका कमजोरीको समीक्षा गर्नुपर्ने र विदेशीलाई खुसी पार्नकै निम्ति राष्ट्रहितको विपरीत लाग्ने यो खालको राजनीतिक प्रवृत्ति त्याग्नुपर्ने सुझाव दिएका छन्।
संविधानको रक्षा गर्ने विषयमा, लोकतन्त्रको रक्षा गर्ने विषयमा, गणतन्त्रको रक्षा गर्ने विषयमा, सङ्घीयताको रक्षा गर्ने विषयमा हामीले एकताबद्ध भएर जानै पर्छ। त्यति मात्रै होइन, हामीले जनताका हक अधिकारका कुराहरूमा, जनताका पीडा र वेदनाहरूमा, युवाहरूका आफ्नै अत्यन्तै गम्भीर समस्याहरूमा, गरिबी, अभाव र बेरोजगारी पीडित आम जनताका पीडा र वेदनाहरूमा पनि हामीले आवाज सशक्त रूपमा उठाउनका लागि हाते मालो गर्दै अघि बढ्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले पनि कमरेड पुष्पलालले तीनटा विषय त्यही बेलामा उहाँले जोरदार रूपमा उठाउनु भएको थियो। कम्युनिस्ट पार्टीले तीनटा महत्त्वपूर्ण झन्डा बुलन्द गर्नै पर्छ। एउटा राष्ट्रियताको झन्डा हो, किनभने राष्ट्रियताको पहरेदार कम्युनिस्टहरू नै हुन्। कम्युनिस्टहरू सच्चा देशभक्त हुन्। त्यसमा देश जोगाउने अभिभारा कम्युनिस्टहरूकै काँधमा रहेको छ भन्ने कुरा उहाँले 2006 सालमा नै जोरदार रूपमा उठाउनु भएको थियो। त्यसै गरी उहाँले लोकतन्त्रको झन्डा फहराउने कुराको सन्दर्भमा, सामन्तवादलाई उन्मूलन गर्ने कुराको सन्दर्भमा, लोकतान्त्रिक अधिकारहरूको प्राप्तिको सन्दर्भमा लोकतन्त्रको एउटा प्रमुख संवाहकको रूपमा कम्युनिस्टहरूले भूमिका खेल्नुपर्छ। त्यस हुनाले कसै कसैले लोकतन्त्र कम्युनिस्टको विषय होइन भनेर ठान्छन् भने त्यो गलत हो। जनअधिकारको पक्षमा उभिने कम्युनिस्टहरू हुन्। त्यस हुनाले लोकतन्त्रको झन्डा बुलन्द गर्नुपर्छ। उहाँले जनजीविकाको तेस्रो झन्डा बुलन्द गर्ने कुराहरू गर्दै, जनताको जनजीवनसँग जोडिएका कुराहरूलाई अगाडि सार्दै, जनताको जीवनलाई कसरी सुखी बनाउने, कसरी समृद्ध बनाउने भन्ने कुरालाई तेस्रो झन्डाको रूपमा बुलन्द गर्ने कुरालाई अगाडि सार्नु भएको थियो। हो, यी तीनटै कुराहरू आज पनि त्यत्तिकै महत्त्वपूर्ण रहेका छन्। हामीले राष्ट्रियताको, लोकतन्त्रको र जनजीविकाको यी तीनटै विषयहरूलाई निरन्तर उठाउँदै नेपाली समाजलाई कसरी समाजवादको दिशामा लिएर जाने, कसरी पुँजीवादबाट नेपाली जनता पीडा भोगिरहेका छन्, किन समाजवादको आवश्यकता छ, कसरी सामाजिक न्यायको प्रत्याभूति गर्न सकिन्छ, कसरी जनतालाई समान अधिकार प्रदान गर्न सकिन्छ, कसरी जनताको जीवनलाई सुखी बनाउन सकिन्छ, प्रत्येक नागरिकहरू सबै किसिमका पीडा र वेदनाहरूबाट मुक्त कसरी हुन सक्छन् भनेर समाजमा रहेका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नका लागि। तर सँगसँगै अर्को महत्त्वपूर्ण कुरा छ, राजनीतिमा भएका विकृति विसङ्गतिहरू, त्यसलाई अन्त्य गर्नका लागि पनि हामीले गम्भीर हुनुपर्ने आवश्यकता छ। नेपालको राजनीतिमा रहेका विकृति विसङ्गतिहरूबाट वामपन्थीहरू मुक्त छैनन्। त्यस हुनाले वामपन्थीहरूले पनि आफ्नो भूमिका, विगतमा खेलेको भूमिकाको आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। कहाँ हामी चुक्यौँ? अरूलाई आरोप मात्र लगाएर पुग्दैन। हाम्रा सोचहरूमा, हाम्रा नीतिहरूमा, हाम्रा गतिविधिहरूमा, हाम्रा व्यवहारहरूमा, हाम्रो जीवनशैलीहरूमा, हाम्रो जनसम्पर्कहरूमा कहाँ कहाँ रहे त्रुटिहरू, यी सबैको पनि आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। त्यस हुनाले सबभन्दा पहिले आउनुहोस्, हामी खुला मनले बसेर छलफल गरौँ। विभिन्न अवलम्बन गरिएका नीतिहरूको पनि समीक्षा गर्नु जरुरी छ। शासन सत्तामा जाने बित्तिकै विदेशीका सामु झुक्नै पर्छ भन्ने हुँदैन, आवश्यक छैन। दृढताका साथ आफ्नो आवाज बुलन्द गर्न सकिन्छ। आवाज बुलन्द गर्ने बित्तिकै युद्ध नै भइहाल्दैन। आफ्नो देशको हितको कुरा राख्ने बित्तिकै सम्बन्ध टुटिहाल्दैन। अन्तर्राष्ट्रिय सम्बन्ध कसरी कायम गर्नुपर्छ भन्ने बारेमा संसारका धेरै धेरै अनुभवहरू छन्। ती अनुभवबाट शिक्षा लिएर पनि हामी जान सक्दछौँ। तर हामी अनावश्यक रूपमा विदेशीहरूलाई खुसी पार्ने काममा पनि लाग्न पुगेका छौँ। फलस्वरूप कतिपय गलत कुराहरूलाई पनि।
यो थियो नेकपा सहसंयोजक माधव कुमार नेपालको अभिव्यक्ति। उनी भन्दै थिए वामपन्थीहरू मिलेर अर्थात् कम्युनिस्ट शक्तिहरू मिलेर अब देशलाई निकास दिनुपर्छ, हामीले गरेका कमी कमजोरीको समीक्षा गरौँ र सबै सुध्रिएर देशलाई निकास दिउँ भन्ने अभिव्यक्ति रहेको थियो। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद। म हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
हजुर, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, सटिकमा जानकारी गराउनुहोस् न।
हस्, वर्तमान सरकारले दिशा लिएको निश्चय पनि हो, तर गन्तव्यमा पुग्न समय लाग्छ। हाल प्रहरीहरू भ्रष्टाचारीको मुटु काम्ने गरी एरेस्ट गर्न तल्लीन छन्, तर न्यायाधीश सुरक्षा कवच बनेका छन् भ्रष्टाचारीको। बन्दी प्रत्यक्षीकरण खारेज भएको मुद्दामा विष्णुलाई साधारण तारिखमा केही प्रमाण नभेटिएको भन्न दूषित मन प्रयोग भएको छ, न कि न्यायिक मन। दूषित न्यायाधीशले महाभियोगको अस्त्र प्रयोग गर्नु ढिलो भइसकेको छ। नेकपा प्रचण्डले आफ्नो त्रुटि स्वीकार गरे, तर ओलीले किन स्वीकारेनन्? माधव नेपालले पनि स्वीकार गर्नुभएको छ। भदौ 23 र 24 गते संविधानलाई ट्र्याकमा ल्याउने बहानामा आजको स्थिति आएको हो। तत्कालीन अवस्थामा संविधान खारेज गरेर अर्को विकल्प सोच्नु पर्थ्यो। प्रचण्डले 17,000 मारेर पुनः संसदीय व्यवस्था स्वीकार्नु भयो, त्यो गल्ती थियो, किन स्वीकार्नु भयो? नाच्न नजान्ने आँगन टेढो। अफिम युद्ध त उहाँले 52 सालदेखि 63 सालसम्म त चलाएकै हो नि, खोइ त निकास। पूर्ण खड्काले आत्मसमर्पण नगरेर काङ्ग्रेसलाई रसातलमा पुर्याएका छन्, यो दुखद पक्ष हो। मन एक हुनु पर्यो, नेपाल आमालाई हँसाउनु पर्यो। नमस्ते।
हस् हस्, धन्यवाद। यो महत्त्वपूर्ण सुझाव राजनीतिज्ञलाई उहाँले सुझाव दिनुभएको थियो। हामी तपाईँ दर्शकलाई आफ्ना वरपरका समस्याहरू सम्बन्धित निकाय, स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारलाई ध्यान आकर्षण गराउनु पर्ने विषयहरू र तपाईँहरूको विषय विज्ञता, तपाईँहरूको अनुभवका आधारमा सुझाव राखिदिनु हुन विनम्र आग्रह गर्छौँ। तपाईँहरूको टेलिफोन कल र तपाईँहरूको अभिव्यक्तिलाई हामी सम्मान गर्दै तपाईँहरूका आफू वरपरका कुनै समस्याहरू, कुनै पनि विषयवस्तुबारे तपाईँहरूले दिने सकारात्मक सुझावहरू राखिदिनु भयो भने राजनीतिज्ञलाई अर्थात् कर्मचारी प्रशासनलाई, तीन तहका सरकारलाई तपाईँहरूका सुझाव सल्लाहलाई मनन गर्दै केही जिम्मेवार भएर काम गर्ने प्रेरणा मिल्नेछ, ताकि एउटाको पक्ष पोषण गर्ने र अरूप्रति आरोप प्रत्यारोप लगाउने, गाली गलौज गर्ने अभिव्यक्ति नदिनु हुन समेत विनम्र अनुरोध गर्दछौँ हामी। र यति बेला वामपन्थी एकताको कुरा उठिरहँदा नेकपा अर्थात् नेपाली कम्युनिस्ट पार्टी र एमाले बीचको कार्यगत एकताको कुरो उठिरहँदा पूर्व मन्त्री एवं नेकपा एमालेका केन्द्रीय सदस्य प्रदीप गेवालीले जनता सजग नभए संविधानमा हुने प्रतिकूल वा प्रतिगामी संशोधनलाई रोक्न नसकिने टिप्पणी गर्नुभएको छ। किनकि प्रतिनिधि सभामा जस्तो सुकै भूमिका खेलिए पनि तत्कालीन माओवादी केन्द्र, नेकपा एमाले र काङ्ग्रेस मिल्दा पनि प्रतिनिधि सभामा सरकारका प्रतिगामी कदम प्रयास रोक्न नसकिने अवस्था रहेको भन्दै मुलुकको भूराजनीतिक भुमरीमा फस्ने खतरा समेत बढेको पूर्व मन्त्री एवं नेकपा एमालेका केन्द्रीय सदस्य प्रदीप गेवालीले औल्याएका छन्।
शक्ति सन्तुलन एकदमै प्रतिकूल भएको छ। अवस्था कस्तो छ भने संविधान निर्माणमा मुख्य भूमिका खेल्ने तीनटा पार्टीहरू, हिजोको माओवादी जो आज एकीकरण मार्फत नेपाली कम्युनिस्ट पार्टी बनेको छ, नेकपा एमाले, नेपाली कङ्ग्रेस, सबै मिल्दाखेरि पनि प्रतिनिधि सभामा हामीले उनीहरूका प्रयत्नहरूलाई रोक्न सक्दैनौँ। एक तिहाई हाम्रो सङ्ख्या छैन। राष्ट्रिय सभा छ, सेकेन्ड ब्यालेन्स त्यसले गर्ला आशा गरौँ, तर जनता सजग नहुने हो भने संविधानमा हुने प्रतिकूल संशोधनलाई, त्यहाँ हुने प्रतिगामी संशोधनलाई रोक्न नसक्ने तहसम्म हाम्रो एउटा भनौँ न शक्ति सन्तुलन प्रतिकूल भएको दोस्रो अवस्था होला। तेस्रो राष्ट्रियता अघि पनि चर्चा भयो, भूरान्तिक भुमरीमा मुलुकलाई धकेल्ने अनेकौं खालका प्रयत्नहरू, तारन्तार पश्चिमा शक्तिहरूका, त्यो पनि पोलिटिकल अफिसरहरू होइन, सैन्य अफिसरहरूको तारन्तारको भ्रमण, फ्री टिबेट गतिविधिहरू, दलाई लामाको जन्मोत्सव, दलाई लामा जन्माउने थाहा छैन हो होइन, तर त्यहाँ त्यस सम्बन्ध चलिरहेका छलफलहरू, चर्चाहरू र खुद प्रधानमन्त्रीले संसदमा उभिएर आत्मघाती अभिव्यक्ति उहाँको कि नेपालले पनि भारतको सीमा मिचेको छ, जमिन मिचेको छ, यो ढङ्गका क्रियाकलापहरूले गर्दा नेपाल नजानिदो गरी भूरान्तिक भुमरीमा धकेलिन सक्ने तेस्रो जोखिम। चौथो, जनताका अधिकारहरू, खास गरेर सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारहरू संविधानमा उल्लेख गरिएका छन्। त्यसलाई कार्यान्वयन गर्ने प्रयत्न वामपन्थीहरू नेतृत्वमा रहँदाखेरि विभिन्न ढङ्गले प्रयत्नहरू भएको छ, तर आज ती अधिकारहरू समेत खोसिँदै गरेको। अस्ति रासोपाले चितवन महाधिवेशनबाट आफ्नो पोलिटिकल फिलोसफीको रूपमा सामाजिक प्रजातन्त्र, सोसल डेमोक्रेसीलाई उसले हाम्रो त्यो सिद्धान्त हो भनेर भन्यो। सामाजिक प्रजातन्त्रवादी हुनु राम्रो कुरा हो, तर जुन पार्टीले आफूलाई सामाजिक प्रजातन्त्रवादी भन्छ उसले ल्याएको बजेटमा अरू त कुरै छोडिदिनुहोस्, लास एक रात राख्नु पर्यो, मुर्दाघरमा लगेर राख्नु पर्यो भने त्यसको समेत 3% ट्याक्स तिर्नुपर्ने तहसम्मको नाङ्गो नव उदारवादी नीतिका आधारमा श्रमिक जनताहरू माथिल्लो करिब 10-12 हजार त्यसबाट लाभान्वित हुन्छन् होला। जुन आयकरको अधिकतम सीमा 39% थियो त्यसलाई कट डाउन गरेर अहिले जुन 29%मा झारिएको छ त्यसका लाभग्राही होलान् मुस्किलले 10-12 हजार बिघा हाउसेसहरू। तर तल्लो तहका श्रमिकहरूको हकमा बिजुलीमा कर, शिक्षामा कर, स्वास्थ्यमा कर, चर्को विरोधपछि अहिले शिक्षा र स्वास्थ्यमा कर हटाउने निर्णय त उहाँहरूले गर्नुभएको छ, तर त्यसको त बेग्लै प्रोसेस छ। पार्लियामेन्टमा के हुने हो हामीलाई थाहा छैन, नहुँदासम्म ढाँटोको निम्तो खाइ पत्याउनु भन्ने जस्तो स्थिति छ भन्दा यो अवस्था छ। र हामीले इभन पञ्चायतकालमा खोसेर ल्याएका अधिकारहरू समेत 21 सालमा विद्यार्थीहरूले पञ्चायतसँग लडेर स्वतन्त्र विद्यार्थी युनियनको अधिकार प्राप्त गरे। ट्रेड युनियन अधिकार हाम्रो संविधान प्रदत्त अधिकार हो, ती समेत खोज्दै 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 एउटा निर्वाचित अधिनायकतिर मुलुक जान लागिरहेको अहिलेको वर्तमान परिस्थिति यो छ। र यो बेलामा हामी अब हामी वामपन्थी दलहरूले कसरी अगाडि बढ्नु पर्ला भन्ने बारेमा छलफल गरिरहेका छौँ। मलाई लाग्छ कमरेड जगन्नाथले सचेतन ढङ्गले नै कम्युनिस्ट पार्टीहरूको भूमिका भन्नुभएको छैन, सचेतन ढङ्गले वामपन्थी दल भन्नुभएको छ। मैले त्यसलाई पोजिटिभली लिएको छु। पोजिटिभली किन लिएको छु भने वामपन्थी भन्दा बित्तिकै कम्युनिस्टहरू त पर्छन् पर्छन्, किनभने हरेक कम्युनिस्ट वामपन्थी हुनै पर्छ, बाई डिफल्ट पनि हुनुपर्छ भन्ने म ठान्दछु। तर कहिलेकाहीँ कम्युनिस्ट बाहेक पनि वामपन्थीहरू हुन सक्छन् र आजको चुनौती कम्युनिस्ट आन्दोलनको मात्रै चुनौती होइन, समग्र लोकतान्त्रिक आन्दोलनकै चुनौती, लोकतन्त्रमाथि नै प्रहार भइरहेको स्थितिभित्र सायद अलिकति फराकिलो सहकार्यको, अलिकति फराकिलो भूमिकाको उहाँले एक्सपेक्ट गर्नुभयो कि भन्ने मलाई लाग्छ। यदि यो सचेतन ढङ्गले नै राखिएको होला भन्ने म ठान्दछु। यो राम्रो छ। त्यो स्थितिभित्र हामीले के गर्नु पर्ला भन्दा पहिलो कुरा त हाम्रा सहकार्यका बेसी कुराहरू के हुन सक्छन्। अहिले हामी धेरै पर नजाउँ। कमरेड सुदर्शनलाई पनि मेरो एउटा आग्रह छ, सांस्कृतिक क्रान्ति ठिक थियो कि थिएन भन्ने कुराको अहिले पाखुरा सुर्केर नेपालले पाउँछ के? हिजै पनि हामीले केही पाएनौँ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका बहसहरूमा हामी अनावश्यक रूपमा ड्र्याग हुँदा आन्दोलन विभाजित भएको स्थिति छ। नेपालका मुद्दाहरूमा केन्द्रित हौँ। त्यसो गर्दा एउटा साझा एजेन्डा बन्न सक्छ, राष्ट्रियताको संरक्षण, राष्ट्रिय हितको र राष्ट्रिय स्वाभिमानको संरक्षण एउटा साझा एजेन्डा बन्न सक्छ। यसका सब च्याप्टरहरू के के हुन सक्लान्, सब टपिक्सहरू के के हुन सक्लान्, त्यसमा विस्तृत छलफल गर्न सकिन्छ। तर आज वर्तमान सरकारले छिमेक सम्बन्धमा जुन गम्भीर खालको दरार उत्पन्न गर्दैछ, पर्सनल इगोको आधारमा बाह्य सम्बन्धहरूमा खेलवाड गर्न मिल्दैन। व्यक्ति बालेन्द्र शाहले विदेशी डेलिगेटहरूलाई भेट्नुहोस् नभेट्नुहोस्, it doesn't matter. Matter के गर्छ भने मुलुकको प्रधानमन्त्रीले अर्को कुनै देशको इन्भोय, एउटा स्पेसल इन्भोय केही कुरा लिएर आउँछन् भन्दा म भेट्न पाउँदैन, म भेट्दिनँ, मेरो हैसियत मिल्दैन। एउटा कता एउटा फिल्मको एउटा डायलग थियो नि, मेरो लेभल मिल्दैन, जा तेरो कसलाई बोलाएर ल्यायो भने जस्तो, यो लेभल मिल्दैन भन्ने खालको कुराले बाह्य सम्बन्धहरूको यो संवेदनशीलतामा तलमाथि गर्नु मिल्दैन। त्यस अर्थमा राष्ट्रिय हितको संरक्षण हाम्रो एउटा साझा एजेन्डा हुन सक्छ।
यो थियो पूर्व मन्त्री एवं एमाले नेता प्रदीप गेवालीको अभिव्यक्ति। उनी भन्दै थिए, देश भूसामरिक राजनीतिक भुमरीमा फस्ने जोखिम बढिरहेको छ। प्रतिनिधि सभामा सरकारले चाल्ने प्रतिगामी कदमलाई एमाले, काङ्ग्रेस, माओवादी केन्द्र अर्थात् नेकपा मिलेर पनि रोक्न सक्ने अवस्था रहेको छैन र वर्तमान परिस्थितिलाई अर्थात् देशको प्रतिकूल परिस्थितिलाई रोक्न सक्ने सामर्थ्य अब केवल जनतामा रहेको छ भन्दै जनताले नै अब रासोपाले अर्थात् दुई तिहाई नजिकको बहुमतको दम्ब सरकारले देखायो भने रोक्न सक्ने सामर्थ्य जनतामा रहेको अभिव्यक्ति थियो पूर्व मन्त्री एवं एमाले नेता प्रदीप गेवालीको। यसरी वामपन्थी एकताको प्रसङ्ग उठ्दै गर्दा काङ्ग्रेस र एमालेको सत्ता गठबन्धन थियो, जुन प्रदेश सरकारमा यो प्रदेश सरकारको सत्ता गठबन्धनमा खटपट आउँदै गर्दा के नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच कार्यगत एकता होला त? के नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच पार्टी एकीकरण गर्ने गरी एउटै सिङ्गो वामपन्थी केन्द्र अर्थात् वामपन्थी दल बनाउने गरी यो खालको मन माझेर त्यो सहकार्यको गतिविधि अगाडि बढ्ला त? एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्कालै पार्टी एकताको एउटा सम्भावना नरहेको औँलाइरहेका छन् भने नेकपा माओवादी केन्द्रका जुन तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष जति बेला नेकपा बनाउँदै नेकपा एमालेसँग पार्टी एकताको एउटा अभ्यास गरेका थिए पुष्पकमल दाहाल प्रचण्डले, नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले समेत तत्काल पार्टी एकता गर्दा बेमेल हुन सक्छ, झमेला हुन सक्छ, एउटा कार्यगत एकता गरेर सडकदेखि सदनसम्मको मोर्चामा एउटा वामपन्थीहरूको एउटा शक्ति निर्माण गरौँ, मिलेसम्म विपक्षी दलहरूको एउटा शक्ति निर्माण गरौँ भन्ने अभिव्यक्ति दिइरहेका छन्, सुझाव दिइरहेका छन्। र कतिपयले भने वामपन्थीहरू अर्थात् कम्युनिस्ट घटकहरू अलग अलग हुँदा, फरक फरक अस्तित्वमा रहँदा देशको राष्ट्रियता स्वाधीनता सङ्कटमा परेको भन्दै वामपन्थीहरू मिल्नुपर्ने सुझाव पनि दिइरहेका छन्। तर वामपन्थी एकताको प्रक्रिया यो वामपन्थी बीच चाहिँ गठबन्धन गरेर एउटा सिङ्गो वामपन्थी दल निर्माण गर्ने प्रक्रिया त्यति सहज भने देखिएको छैन, किनकि विगतमै कम्युनिस्ट एकताको अभ्यास गरेका प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच नै मन माझिने अवस्था देखिएको छैन। के काङ्ग्रेस र एमाले बीच प्रदेश सरकारमा खटपट पैदा हुँदै गर्दा चर्चामा आएको वामपन्थी एकता, वामपन्थी बीचको कार्यगत एकता सँगसँगै पार्टी एकीकरणको प्रक्रिया सम्भव होला? एमाले र नेपाली कम्युनिस्ट पार्टी मिल्न सक्लान्? यही विषयमा हामी थप कुराकानी गर्दैछौँ। सहकर्मी सुदर्शन आचार्य हामीसँग जोडिनु भएको छ। सुदर्शनजी, यो एमाले र काङ्ग्रेस बीचको प्रदेश गठबन्धनमा दरार आउँदै गर्दा यति बेला नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच कार्यगत एकता गर्ने सम्भव भएसम्म पार्टी एउटै बनाएर वामपन्थीहरूको एउटा बलियो शक्ति बनाउने कुरा चलिरहेको छ। भित्रभित्रै भेटघाट पनि बाक्लिएका छन्। यसको सम्भावनालाई, यो गठबन्धनको औचित्यलाई कसरी हेर्न सकिन्छ?
पुण्यजी, यहाँले भने जस्तै पछिल्लो राजनीतिक समीकरणलाई सरसर्ती निहाल्ने हो भने यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रदेशगत रूपमा जुन सरकार थियो त्यो सरकार सातवटा प्रदेशमध्ये मधेस बाहेकका अन्य प्रदेशमा धर्मराएको अवस्था छ। सुदूरपश्चिमबाट सुरु भएको काङ्ग्रेस एमाले विवाद बिस्तारै कर्णाली, लुम्बिनी, बागमती, गण्डकी हुँदै कोशीसम्म पुग्दै गर्दा नयाँ सत्ता समीकरण र नयाँ गठजोडको खेल यहाँले भने जस्तै यति बेला नेकपा एमाले र नेकपा अर्थात् ओली र प्रचण्डको दुईवटा पार्टीबीच सहकार्यको सम्भावनाका ढोकाहरू यति बेला प्रशस्त रूपमा खुलेको भनेर स्वयं दुवै दलका नेताहरूले प्रतिक्रिया दिएका छन्। यो कुन मानेमा पनि भन्न सकिन्छ र यी दुई दलहरू जो आफूलाई कम्युनिस्ट वाम भनेर आफूलाई भन्न रुचाउँछन्, यी दुई दलहरूको पछिल्ला गतिविधि जस्तै भक्तपुरको गुन्डुमा संयोजक पुष्पकमल दाहाल पुग्नु, माधव कुमार नेपाल र ओली बीच संवादहीनता तोडिएर संवाद हुनु, वर्षमान पुन लगायतका नेताहरू, शङ्कर पोखरेल लगायतका नेताहरूको दिनौँ जसो छलफल र भेटघाट हुनुले पनि यो प्रष्ट सङ्केत गरेको छ। अर्कोतर्फ प्रचण्डले जुन एक फरक प्रस्ताव राखेका थिए, प्रदेशमा नेपाली काङ्ग्रेसलाई पनि नछोडौँ, हामी पनि सत्तामा कुनै प्रदेशमा हामी पनि सहभागी हुन्छौँ, कुनै प्रदेश एमालेलाई दिउँ र तीनवटा मुख्य पुराना राजनीतिक शक्तिहरू एक भएर सरकार चलाउँ भनेर त्यति बेला प्रचण्डले प्रस्ताव पनि गरेका थिए। भले यो प्रस्तावलाई नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सोझै इन्कार गरे, यतिसम्म कि वर्षमान पुनहरूले भेट्ने समय माग्दै गर्दा पनि नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले भेट दिएनन्। त्यसपछि अहिले प्रचण्ड स्वयं भनिरहेका छन् कि एमाले र नेकपा बीचको अब समीकरण हुन्छ प्रदेशमा र त्यो अनुसार काम गर्नु भनेर एमाले अध्यक्ष ओलीले पनि तयारीका लागि दोस्रो तहका नेताहरू जो दिनरात यसका लागि होमवर्क गरिरहेका छन्, गृहकार्य गरिरहेका छन्, उनीहरूलाई निर्देशन दिएको अवस्था र यता संयोजक नेकपाका संयोजक पुष्पकमल दाहालले पनि अब मोटामोटी रूपमा अब सहमति भइसक्यो, हामी एमाले र नेकपा बीच मिलेर प्रदेश सरकार चलाउने, अब त्यो अनुसारको अब कुन प्रदेशमा को
यो सहमति जुन वामपन्थीहरू एकै ठाउँमा आउनुपर्छ, गठजोड गर्नुपर्छ भन्दै वार्ता भइरहँदा, छलफल भइरहँदा यो सहकार्य कार्यगत एकताको सहकार्य हुन्छ कि पार्टी एकीकरणसम्मको प्रक्रियामा पुग्न सक्छ? विगतका अनुभव, यी पछिल्ला समयका दौडधुपले चाहिँ के आकलन गर्न सकिन्छ?
अब यहाँले भने जस्तै संयोग पनि परेको छ, पुष्पलाल स्मृति दिवस मनाइरहेका छन् कम्युनिस्टहरूले, ओली पक्ष अथवा नेकपा एमाले पनि मनाएको छ, नेकपाले पनि मनाएको छ। 2004 सालमा कम्युनिस्टहरू नेपालमा जन्मेका थिए, त्यो पनि भारतबाट, बनारसबाट। र त्यसपछि यताका जति पनि कम्युनिस्टहरूलाई हेर्ने हो भने कम्युनिस्टका विभाजन, फुट जुट, तिनीहरूका अवसर, उनीहरूका भागबन्डा, यो राजनीति हेर्ने हो भने नेपाल सायद होला विश्वमा सबैभन्दा टुटफुटको राजनीतिमा रमाउने र जुटको पनि राजनीतिमा रमाउने पार्टीहरू भनेका कम्युनिस्ट पार्टी होलान्। र पछिल्लो सिनारियो हेर्ने हो भने यिनै पात्र हुन् जो पात्र अहिले फेरि मिल्ने तयारी गरिरहेका छन्, अर्थात् ओली र प्रचण्ड। हिजोका दिनमा उनीहरूले भन्थे स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै भन्ने यी दुई पात्रहरू एउटै रथका दुई पाङ्ग्रा भन्ने पात्रहरू कसरी विभाजन भए भन्न त उनीहरूले भन्छन् अदालतले विभाजन गरिदियो हामीलाई भन्नसम्म भ्याउँछन्। भलै उनीहरूको विभाजनको त्यो स्वार्थ के थियो, उनीहरूको पदको स्वार्थ थियो, शक्तिको स्वार्थ थियो, श्रृङ्खलाबद्ध रूपमा को शक्तिमा आउने, को एक नम्बर बस्ने, को दुई नम्बर बस्ने, कसले कसको पहिला सरकार चलाउने, को पार्टीको सबै हर्ताकर्ता बन्ने भन्नेमा जुन रस्साकसी हिजो नेकपा हुँदा थियो र विभाजन भयो र विभाजन हुँदा हामी यहाँ छौँ भनेर सडकमा बसेका प्रचण्ड र माधव कुमार नेपालहरू अहिले एक भएर अगाडि बढ्दै गर्दा र फेरि त्यही वाम एकताको भजन गाउँदै गर्दा हामीले समग्रमा भन्न सक्छौँ यिनीहरू स्वार्थका लागि फेरि पनि एक हुने प्रयत्न गरिरहेका छन्। नितान्त यो पनि एउटा स्वार्थ छ। के स्वार्थ छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली पार्टीको रूपमा उदय भएको छ। नेपाली काङ्ग्रेसमा पुराना शीर्ष नेताहरू साइड लागेर गगन थापा जस्तो दोस्रो तहको तेस्रो तहको एउटा शक्तिशाली युवा को उदय भएको अवस्थामा उनीहरूलाई अब नजिकिँदो प्रदेश सभा, स्थानीय निर्वाचन, यसका लागि उनीहरू कता कता स्वार्थ भएका कारण यिनीहरूले कम्युनिस्ट नामको भजन गाएका हुन्। यिनीहरू तत्काल मिल्छन्, पार्टी एकता गर्छन् र यिनीहरू फेरि नेतृत्वबाट बाहिर निस्केर फरक र युवा जोसका साथ पार्टी एकता गर्छन्, वामपन्थीहरू कम्युनिस्टहरू नेपालमा एक हुन्छन् भन्ने त यो सायद परिकल्पना मात्रै हुन्छ जस्तो चाहिँ लाग्छ।
हस्, यो जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी सुदर्शन आचार्य। र वामपन्थीले एउटा कार्यगत एकता गर्ने निर्णय गर्दै गर्दा एमाले र नेकपा बीच एउटा सहकारी सत्ता, प्रदेश सरकारमा सत्ता सहकार्य गर्ने र आउँदै गरेको निर्वाचनमा एक खालको सहकार्य गरेर शक्ति आर्जन गर्ने, जनताको मत प्राप्त गर्ने जुन एउटा अभियान चलाइरहेका छन्, यो अभियानमा कता कता स्वार्थ, एक खालको राजनीतिक लाभको उद्देश्य राखिएको कुरा पनि बाहिर आइरहेको छ। यतातर्फ धेरैले चाहिँ वामपन्थीहरूको पार्टी एकता सिङ्गो एउटा वामपन्थी केन्द्रका रूपमा वामपन्थीहरूको एउटै पार्टी बन्न सक्ने कुरालाई पनि नकारिरहेका छन्। तर राजनीतिमा असम्भव भन्ने केही पनि हुन्न भन्ने कुरालाई चिर्दै विगतमा समेत एउटा चमत्कारिक रूपमा प्रचण्ड र ओली मिलेका थिए, नेकपा बनेको थियो। त्यो भलै दिगो हुन सकेन, लामो समयसम्म टिक्न सकेन। यद्यपि यो खालको राजनीतिमा स्वार्थ मिल्दा, कतिपय एजेन्डै नमिल्दा पनि एक खालको सहकार्य हुन सक्ने सम्भावना पनि देखिएको छ। यो सम्भावनालाई समेत नकार्न भने सकिन्न। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हजुर नमस्कार हजुर सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? परिचयसहित आफ्नो विचार राखिदिनुहोस् न।
हजुर म सुर्खेतबाट नरेन्द्र राज सुवेदी, सुर्खेत वीरनगरबाट।
हजुर हजुर, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
हजुर यहाँ विकास निर्माण यो चाहिँ पार्टीले केही गरेन। अब हरेक कुराहरूको केन्द्रमा भएका कामहरू त त्यहीँ भइरहेका छ। अब यहाँ पनि छैन अलिकति विरोध गर्नेहरूमा यो कृषि अनुदान मा छैन खान पाएका थियो, अहिले खान नपाउने समितिमा छैन अलिकति बस्ने छेकबार हुने, अब स्वास्थ्यमा जाने क्षेत्रमा जाने स्वास्थ्य हस्पिटलहरू खोल्नेमा सुविधा नपाउने जाने अहिले सरकारले सरकारी तर्फबाट जाने भयो भनेर त्यसमा गरे यिनीहरू जाने विभिन्न किसिमको जाने कसरी हुन्छ जाने समितिमा बसेर खाने, भनौँ विद्यालय समिति हरेक क्षेत्रमा जाने गर्ने नै यो जाने ऊ भएका छन् भनौँ न, विरोध गरिरहेका छन्। अरू जनताहरू सबै जाने राजसभालाई नै समर्थन गरेर जाने उसमा भइरहेको छन्। म कृषिमा जाने मलको कुरा आइरहेको छु सर।
तपाईँले भन्न खोज्नुभएको जुन कृषि अनुदानमा अनियमितता भइरहेछ, उपभोक्ता समितिका नाममा विकास निर्माणका आयोजनाबाट पैसा कुमुल्याउने खेल भइरहेको छ, यी खालका गलत प्रवृत्ति थिए, राजनीतिक आवरणमा जुन एउटा खाने खेल भइरहेको थियो, यसलाई अब सङ्घीय सरकारले अर्थात् बालेन सरकारले रोकिदियोस् भन्ने अपेक्षा चाहना हो, के हो तपाईँको?
हजुर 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 त्यो गर्नुपर्छ सर। अनि फेरि कृषिमा सर त्यो कृषि सहकारी र यो छाने साना किसानबाट लैजाने मलहरू लगेको छैन, कृषिमा मल आएको छ त्यहाँ भएको छ, यिनीहरू नलगेर दिएको छैनन् सर।
आफ्नो मान्छेहरूलाई दिए, आवश्यकता परेकोलाई दिए, आफ्नो मान्छेलाई।
किसानले मल पनि पाएनन्।
म हिजो र अस्ति गएर 10 किलो 10 किलो गरेर म छाने दुईचोटि गरेर बल्ल बल्ल लिएर आएँ। म पनि कृषक हो,
भनेपछि किसानलाई मल बिउ बिजन पाउनै गाह्रो छ।
गाह्रो नै के पर्याप्त मात्रामा छ सर मल छैन फेरि। तर के छ भनेपछि आफ्नो आफ्नो ठाउँबाट दिनुपर्ने। कसैले म वीरनगर 6बाट गएर लिएँ, यता अरू छाने क्षेत्रहरूमा जाने पठाइएको छैन, त्यो मलहरू छाने पठाउँदैन उसले। सहकारी वा छाने साना किसान छ भने साना किसान पनि जान्छ, सहकारी पनि जान्छ, त्यहाँ मल आएको छैन। यही छैन उसमा कृषि सामग्री संस्थामा मल आउँछ, त्यो पनि वितरण नगर्ने काम छैन यिनीहरूबाट भइरहेको छ। आफन्तलाई दिने, ट्याकटुक मिलाउने, अरूलाई जाने पार्टीगत हिसाबमा जाने चलिरहेका छन् थोरै थोरै जाने उसमा।
हस्
यस्तो अनियन्त्रित। हजुर।
हस् यहाँको यो महत्त्वपूर्ण अभिव्यक्तिका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुर्खेतबाट कोही दर्शक जोडिनु भएको थियो। उहाँले अहिले पनि मल बिउ बिजन पाउन समस्या छ, किसानका नाममा पाउने अनुदान नेता एउटा राजनीतिक साँठगाँठ भएकाहरूले दुरुपयोग गरिरहेका छन्, उपभोक्ता समितिका नाममा यो विकास निर्माणमा हालीमुहाली गरिरहेका छन्, यसलाई रोक्नुपर्छ, बालेन सरकारले यस्ता खालका कदम रोक्नुपर्छ भन्ने सुझाव सल्लाह दिँदै हुनुहुन्थ्यो। यो अपेक्षा व्यक्त गर्दै हुनुहुन्थ्यो। तपाईँ दर्शक पनि आफू वरपर भएका कुनै पनि समस्या सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन कार्यक्रम मार्फत सक्नुहुन्छ र यसलाई राजनीतिक पक्षधरताको अभिव्यक्ति दिने प्लेटफर्मका रूपमा तपाईँहरूले यसलाई प्रयोग नगरिदिनु होला। आफू वरपरका कुनै पनि समस्या रहेका छन् र सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहनुहुन्छ भने तपाईँले यो गरिदिनु होला। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार नमस्कार, धनुषाबाट महादेव महतो। हजुर
के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
विषय त हजुर अब टिभीमा आउँदैछ, विषय त सर्वसाधारणको कुरो लिनुहुन्छ। मेरो भनाइ के छ भने नि हजुर, यो यत्रो कम्युनिस्टहरूले काङ्ग्रेस मिलेर देशमा प्रजातन्त्र ल्यायो हजुर, होइन? ठुलो ठुलो बलिदान गरेर देशमा प्रजातन्त्र ल्यायो नि त हजुर। मान्छे हजुर हजारको हजार मार्यो होइन? 35 वर्ष उहाँहरूले राज्य पनि चलाउनु भयो, नचलाएको होइन। र अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि एकता पनि गर्नुभएको उहाँहरूले, आज मात्रै होइन, कम्युनिस्ट एकता भन्नुहोस् या काङ्ग्रेस कम्युनिस्ट भन्नुहोस्, यस्ता एकता त कतिचोटि भयो त्यो औँलामा गनेर पनि हजुरको सक्दैन। तर यो कस्तो प्रजातन्त्र ल्यायो हजुर, जुन जुन मान्छेले भने प्रजातन्त्र ल्याएँ त्यो पार्टी नै सखा भयो। प्रजातन्त्र गणतन्त्र दिवसमा मञ्चमा पनि जानु सक्ने अवस्था भएन। यो कस्तो खालको प्रजातन्त्र हो हजुर? अर्को कुरो के छ भनेदेखि 99% नेताले सही गरेर हो, कुरा बुझेर सही गरेको हो कि नगरेको हामी त जान्दैनौँ। तर संविधान बनाएको विश्वको सबभन्दा ठुलो संविधान यो नेपालको। 76 जना मान्छे मरेको आज 7 महिना भइसक्यो, के संविधानमा लेखेको छ 76 जना मान्छे मरेको यो हजुरको बारुद र तोप माथिबाट झरेर मरेको आजसम्म एकजनाले पनि कारवाही भएको छैन होइन? अब यो कहाँबाट भयो के भयो
तपाईँले आशा अपेक्षा गरेकै सरकार छ त छानबिन गर्ने, प्रतिवेदन दिएछ, मानवाधिकार आयोगले प्रतिवेदन दिएछ, भोलिपल्ट आगलागी गराउनेहरूको पनि नाम किटान भएको छ।
होइन? त्यो यस्तो छ ए हजुर,
अघिल्लो दिन त्यो जुन विद्यार्थी बालबालिकाको ज्यान लिनेमा भूमिका खेल्नेहरूको नाम पनि किटान भएको छ। दुवै प्रतिवेदन मानवाधिकार आयोगको सरकारले बनाएको छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न चाहिँ कसले रोक्यो त? खबरदारी गर्नुहोस् न यो सरकारमाथि।
यस्तो छ हजुर, 35 वर्षदेखि नि, 35 वर्षदेखि पहिला पनि देशमा मानव अधिकार पनि थियो। योभन्दा पहिला छानबिन समिति पनि
होइन, तपाईँहरूले निष्पक्ष भएर यो प्रतिवेदन कार्यान्वयन गर्नुहोस् भनेर सरकारलाई खबरदारी गर्न चाहिँ पर्दैन, नागरिकको दायित्व होइन भनेको मैले।
यस्तो छ, सरकारलाई खबरदारी त गर्नु नगर्ने कुरो छैन, तर सरकारले डोर्याउँदै लान्छ होइन, डोर्याउँदै लान्छ, एक ठाउँमा लगेपछि सबै चिल्ल भिल्ल बनाउँछ। सरकारले के गर्छ, प्रशासनले के गर्छ, अख्तियारले के गर्छ, हुने ठाउँमा त्यहाँबाट चिल्लो बनाएर पठाइदिन्छ। एउटा कुरो त्यो भयो, सबैले कुरो बुझिरहेछ। अर्को कुरो यो वाम गठबन्धन भन्दैछ नि हजुर, यो फ्यारफ्यार गर्नु पर्दैन।
हजुर,
त्यो दुई चारजना नेता छ नि, उहाँले जे जे गठबन्धन गर्नुहुन्छ, एउटा कोठामा बसेर गर्नुहुन्छ, तर कुनै पनि मान्छे उहाँको पछाडि पर्नेवाला छैन। कुरो बुझ्नुभयो? उहाँहरूले योभन्दा पहिला
अब बालेन सरकारलाई काम गर्न दिनु पर्यो, परिवर्तन स्वीकार दिनु पर्यो पुरानाहरूले, यति सुझाव हो तपाईँहरूको।
यस्तो छ, सरकारलाई काम गर्नु दिनु पर्यो जुन कुरो छ नि, यो जबसम्म नेपालमा जुन यो जालो बनाएको छ नि हजुर, माकुराको जालो सबैतिर छेकेर राखेको छ नि हजुर, यो जबसम्म यो छेकी टुट्दैन नि हजुर, तबसम्म काम गर्नु दिँदैन। तर जति फ्याट गरे पनि कुनै पनि मान्छेले पत्याउनेवाला छैन। योभन्दा पहिला गठबन्धन धेरै भएको, 3 जना 4 जना पार्टी एउटा कोठामा बस्यो अनि कुरा मिल्यो। अहिले कुर्सीमा नहुँदाखेरि चाहिँ प्रजातन्त्र धरापमा छ, देश डुब्नु थाल्यो, देशलाई त कति डुबायो र के गर्यो भने अब पनि कोही नेपालको जनता लाटो छ, सबै कुरो बुझिसकेको छ, नबुझ्ने होइन। उहाँहरूले गठबन्धन गर्नु के नेपालको जनताले भनेको छ प्रदेश र हजुरको केन्द्रको सरकार वर्षमा 5 चोटि फेर्नु भनेर जनताले त्यही म्यान्डेटिङ दिएको हो। काङ्ग्रेसको मान्छेलाई चाहिँ हँसिया हथौडामा भोट हाल्नु भनेर चाहिँ जनताले भनेको हो। यो सबै नेताले जे जे भन्छ त्यही त्यही हुन्छ। अब त्यो दिन गइसक्यो। उहाँहरू जति गठबन्धन गरोस्, फलानो गरोस्, चिलानो गरोस्, केही हुनेवाला छैन हजुर।
हस् हस् हस्, तपाईँहरूको यो सुझाव अभिव्यक्तिका लागि धन्यवाद।
आज मैले त्यति नै भन्ने।
उहाँ हुनुहुन्थ्यो जुन जनताको अभिमतलाई अर्थात् जनताको मतलाई स्वीकार गर्दै बालेन सरकारलाई रासोपालाई काम गर्न दिनुपर्छ, केही समय कुर्दिनुहोस्, गठबन्धनको नाममा प्रजातन्त्र लोकतन्त्र संहिता धरापमा पर्यो भन्ने नाममा अब जनता भुल्याउने झुक्याउने राजनीति नगर्नुहोस् भन्दै पुराना दलहरूलाई उहाँको सुझाव रहेको थियो। महादेव महतो हुनुहुन्थ्यो उहाँ। यति बेला देशको चिन्ता मात्रै होइन, विदेशमा भएका नेपालीहरूको चिन्ता समेत निकै ठुलो चिन्ता बनिरहेको छ। दक्षिण पूर्वी एसियाली मुलुकमा अनलाइन स्क्यामिङ सेन्टरमा बन्धक बनाएका 860 जना नेपालीको यति बेला उद्धार भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डको सीमा क्षेत्रमा सञ्चालित अवैध सेन्टरबाट यी नेपालीको उद्धार गरिएको 733 जना कम्बोडियाबाट, 113 जना म्यानमारबाट, 8 जना लाओस र 6 जना थाइल्यान्डबाट उद्धार गरिएको र नेपाली विदेशमा पुगेर फस्ने क्रम निकै तीव्र रहेको भन्दै परराष्ट्र मन्त्रालयका सहसचिव एवं प्रवक्ता लोकबहादुर पौडेलले यो एउटा कम्बोडिया, म्यानमार र थाइल्यान्डमा पुगेर नेपाली युवा स्क्यामिङ सेन्टरमा फस्ने, जेल पुग्ने एउटा काली लाग्दो यो अवस्थालाई रोक्न सरकारले चालिरहेको कदमबारे परराष्ट्र मन्त्रालयले जानकारी गराएको, प्रेसमिट मात्र जानकारी गराएको यो अभिव्यक्ति राख्छौँ।
You have served as a vital bridge between Nepal and the respective countries, particularly in instances where resident diplomatic missions are absent in Kathmandu. Your efforts have significantly enriched
दक्षिण पूर्व एसियामा रहेका नेपालीहरूको उद्धारको विषय, जो त्यहाँ स्क्यामिङ सेन्टरमा फस्नुभएका नेपालीहरूको उद्धारको विषय रहेको छ। दक्षिण पूर्वका कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डको सीमा क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको उद्धार तथा यस विषयमा सचेतनाका लागि हामीले निरन्तर समन्वय र पहल जारी नै राखेका छौँ। हालसम्म त्यहाँका स्क्याम सेन्टरबाट 860 जना नेपालीको उद्धार गरिएको छ भने तीमध्ये 733 जना कम्बोडियाबाट, 113 जना म्यानमारबाट, 8 जना लाओसबाट र 6 जना थाइल्यान्डबाट रहेका छन्। हाम्रो पछिल्लो प्रेस ब्रिफिङमा सार्वजनिक गरिएको यो तथ्याङ्कमा केही परिवर्तन भएको यहाँले थाहा पाइसक्नु भएको छ। कम्बोडियामा हाल 49 जना नेपाली जेलमा रहेका छन्। उनीहरूका लागि आवश्यक कानुनी सहायता लगायतको समन्वय बैंकक स्थित नेपाली राजदूतावासबाट अगाडि बढाइसकिएको छ। उक्त क्षेत्रमा प्रतिबन्धित काममा अझै पनि नेपालीहरू जाने क्रम नरोकिएको र केही नेपालीहरूको फिर्तीका लागि प्रक्रिया पुरा भए पनि उहाँहरू नफर्केको परिप्रेक्ष्यमा चारवटा विषयमा हामी अनुरोध गर्न चाहन्छौँ। पहिलो विषय, उद्धारको लागि परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग र नेपाली नियोगहरूमा अनुरोध गर्नु अगावै स्क्याम सेन्टरहरूमा नेपाली पठाउने जस्तो गैरकानुनी काममा संलग्न व्यक्तिहरूलाई कारबाहीका लागि यथार्थ विवरण उल्लेख गरी परिवार र आफन्तले नेपाल प्रहरी लगायत सम्बन्धित निकायमा निवेदन दिनुहुन।
हामी परराष्ट्र मन्त्रालयको प्रेसमिट मात्र सार्वजनिक गरेको यो तथ्याङ्क मार्फत तपाईँ युवालाई आह्वान गर्छौँ, तपाईँ धेरै कमाइन्छ राम्रो हुन्छ भन्ने प्रलोभनमा परेर गलत बाटो नअपनाउनुहोला। विदेशमा पुगेर यसरी फस्ने अर्थात् ठगहरूको फन्दामा पर्ने, स्क्यामिङ सेन्टरमा पुगेर आफूलाई थप जोखिममा निम्त्याउने काम नगर्नुहोला, हामी यो आह्वान गर्न चाहन्छौँ। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
प्राविधिक कारणले कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो, उहाँसँगको सम्पर्क स्थापित हुन सकेको छैन। हामी तपाईँ दर्शकका, तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे तपाईँहरूका जिज्ञासा समेत कार्यक्रममा राख्ने गर्छौँ। तपाईँ राजनीतिक पक्षधरताका हिसाबले कसैको पक्ष पोषण गर्ने र कसैलाई होच्याउने घोच्याउने खालका अभिव्यक्ति कार्यक्रममा नदिनु हुन पनि हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ, किनकि तपाईँ वरपरका गुनासो र तपाईँका सम्बन्धित निकायलाई गराउनु पर्ने ध्यानाकर्षणलाई कार्यक्रमको प्राथमिकतामा राखिदिन हुन पनि आह्वान गर्छौँ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित कार्यक्रममा उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।